ललितपुरको थसीखेल स्थित अजय शिक्षा सदनले बिहिबार 11 जना विद्यार्थीलाई हाइकिङका लागि फूलचोकी लगेको थियो, जहाँबाट कक्षा 6 मा अध्ययनरत 17 वर्षीय विद्यार्थी जोन तामाङ बेपत्ता भए। कुकुरसहित नेपाल प्रहरी, नेपाली सेना र अभिभावक सहितको टोलीले निरन्तर खोजी गर्दा पनि जोनको अवस्था पत्ता लागेको छैन। बेपत्ता भएको 4 दिन बित्दा पनि नभेटिएपछि आक्रोशित अभिभावकले आइतबार महानगरीय प्रहरी वृत्त सातदोबाटो परिसरमा नाराबाजी गरे।
11 जना नानी नभइकन ऊ कसरी फर्क्यो? कसरी त्यो रात सुत्यो? कसरी घरमा आनन्द सुत्यो? 8:30 बजी अनि आमालाई चाहिँ यो तिम्रो नानी मिसिङ भयो, भोलि आउँछ don't worry अरे, भोलि आउँछ don't worry, भोलि कसरी आउँछ? अहिलेसम्म आएको छैन।
फूलचोकीबाट फर्किने क्रममा जोन हराएको भनिएको छ, तर अभिभावकले भने आफ्नै गल्तीका कारण घटना हुँदा समेत प्रिन्सिपलले तत्काल खबर नगरेको भन्दै घटनामा उनकै संलग्नता हुन सक्ने आशंका गरेका छन्। मदिराले मातेका कारण प्रिन्सिपलले समयमै खबर नगरेको र गरेको भए जोन भेटिने परिवारको दाबी छ।
जोनले आज एकदमै दुःख दियो भनेर भन्यो। अनि के भयो सर भनेको 2-3 खेप हराएर हराएर भन्नु। अनि अहिले त्यसले गर्दाखेरि हामी 6:30 बजीतिर बल्ल स्कुल आइपुग्यो अरू बच्चाहरू लिएर। मैले सोचेँ ओ मेरो छोराले यस्तो गरेर कम्प्लेन गर्यो यसले। अनि जोन चाहिँ घर गयो सर भनेर भन्दाखेरि उसले मलाई भन्छ कहाँ घर नि, ऊ त मिसिङ भयो उतैतिर भन्यो। अनि मैले कसरी मेरो छोरालाई जङ्गलमा छोडेको त्यसरी भन्दाखेरि त्यसले भन्छ don't worry, मैले पुलिस आर्मी सबै फोर्स लगाइसकेको छु त्यहाँनिर, don't worry he will come back tomorrow भनेर भन्यो।
प्रहरीले भने जोनको खोजी भइरहेको जनाएको छ। अनुसन्धानका लागि प्रिन्सिपल दुर्गा बहादुर ओलीलाई नियन्त्रणमा लिएको प्रहरीले सँगै गएका विद्यार्थी र ओलीको भनाई बाझिएका कारण जोन कहाँबाट हराएको भन्ने नै यकिन नहुँदा खोजी प्रभावित भएको जनाएको छ।
छिटपुट स्थानहरूमा केही हुनसक्छ कि भन्ने हिसाबले यो कार्यलाई चाहिँ अलिकति कन्टिन्यू दिएका पनि छौँ र त्यही हिसाबले हामी तयारी पनि गरिरहेका छौँ। र त्यो स्कुलका विद्यार्थीहरू जो गएका थिए त्यो टिममा, त्यो टिमका विद्यार्थीहरूलाई पनि लिएर यो यो ठाउँमा हामी यसरी यसरी हिँडेका थियौँ, यो यो किसिमले चाहिँ यस्तो यस्तो भयो भन्ने हिसाबले र सबैको अरू अन्य त्यहाँ देख्ने गएका साथीहरू सबैबाट चाहिँ हामीले सहयोग लिएर खोजी कार्यहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
घटना दिउँसोकै भए पनि प्रिन्सिपल ओलीले बिहिबार राति 8 बजे मात्रै परिवारलाई जोन हराएको जानकारी दिएका थिए। अभिभावकलाई जानकारी नै नदिई विद्यार्थीलाई विद्यालय बाहिर लैजाने निजी विद्यालयको प्रवृत्ति यो घटनासँगै फेरि बहसमा आएको छ।